नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन।
संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्, मेरो यति नै छ।
विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई। यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन, तर तपाईँहरूले सहयोग गर्नुहोस्।
मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ आएको छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ। र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ। हस्, धन्यवाद।
आफ्ना आफ्ना ओपिनियनहरू राख्नुपर्छ। र फेरि हामीले के कुरा पनि बिर्सिनु हुँदैन भने बल्ल ऐनको मसौदा सार्वभौम संसदमा गएको छ। मेरो उपसचिवले आज पत्रकारलाई निम्ता गर्ने भनेर कुनै चिठी लिएर आउनुभयो, ड्राफ्ट गर्नुभयो। मैले चाहिँ त्यो ड्राफ्टमा उहाँले चाहिँ अलि नाम ठेगाना गलत गर्नुभएछ भने करेक्सन गरेर पठाउँछु, त्यहाँ धेरै ठुलो त्यत्रो विवाद गर्दिनँ, मिस्टेक भएछ भन्छु। अब सार्वभौम संसद फाइनल गर्ने अथोरिटी हो, हामीले ड्राफ्ट मसौदा न गरेको हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने मस्यौदा भयो, लेखन भयो, संसदमा बल्ल प्रवेश गर्यो। त्यसो हुँदाखेरि त्यो तपाईँले भनेका सबै विषयहरू कसरी निरूपण गर्नुपर्छ, कस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनको कानुन बनाउँदा हामी शान्ति सुरक्षा अपराध नियन्त्रण हाम्रा संवैधानिक अधिकारहरूको नागरिकले निर्बाध उपभोग गर्न पाउने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि मन्त्रालय यसमा त्यस्तो धेरै तपाईँले भने जस्तो विवादमा आयो, तानियो, यसो भयो भन्ने होइन। पहिलो कुरा त हामी यस्ता मतहरूलाई सम्मान गर्छ गृह मन्त्रालयले, त्यसमा कुनै विवादै भएन। हामीले त्यो बुझ्नु पर्यो, गृह मन्त्रालयले नै सबै निर्णय गर्ने अथवा यहाँ ऐन पास भएपछि हामीले के बिर्सिनु भएन भने हामीले यो गर्दै गर्दा सार्वभौम संसदको अवमूल्यन पो कतै गरिरहेका छौँ कि, सार्वभौम संसदले केही पनि जान्दैन, उसले त्यो हेर्नै सक्दैन भन्ने न्यारेसन र त्यस्तो विधिशास्त्र हामीले बनाउन खोजेको हो भने छुट्टै कुरा हो, नत्र म त्यो विधिशास्त्रमा विश्वास गर्दिनँ। र गृह मन्त्रालय के विश्वास गर्दैन भने सार्वभौम संसद यी सबै विषयको निरूपण गर्न सक्षम छ र यी सबै विषयहरूलाई उसले नोटिसमा लिएको छ र सांसदहरूले गर्छन्। र त्यसो हुँदाखेरि चाहिँ गृह मन्त्रालयको पर्सपेक्टिभ के थियो भने आज पनि तपाईँको अपराधको अनुसन्धान भनेको जहिले पनि सार्वभौम हुन्छ, प्रहरी मात्रै होइन अनुसन्धान अधिकारी सार्वभौम हुन्छ। त्यसमा चाहिँ सङ्गठनको मात्रै तपाईँको मात्रै होइन कि सङ्गठनभित्र पनि अपराध अनुसन्धान गर्ने मान्छे ऊ आफूमा स्वतन्त्र हुनुपर्छ, किनभने अपराधको अनुसन्धानमा कसैको दबाब भयो भने। तर अब गृह मन्त्रालयको पर्सपेक्टिभ अहिले हामी जसरी गरिरहेका छौँ त्यसमा चाहिँ तपाईँको अपराध हुनभन्दा पहिलाका अपराध नदिनका लागि समन्वय गर्ने, अपराध नियन्त्रण भनेको त प्रहरीले मात्रै गर्ने होइन नि, समाजका अरू सबै अङ्गहरूलाई परिचालन गर्ने, त्यसको लागि स्रोत साधन पूर्वाधारहरू बनाउने, अपराध नियन्त्रण भनेको त अपराधमा पुग्नुभन्दा पहिले नियन्त्रण गर्ने, त्यो काम चाहिँ एउटा अनुसन्धान अधिकृतले हुने होइन, राज्यका सबै निकाय मिलेर गर्ने हो। त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्छ, किनभने सबैलाई समन्वय गर्नु पर्यो नि त। प्रहरी छ, सशस्त्र प्रहरी छ, अरू राज्यका स्थानीय सरकारहरू छन्, ती सबैलाई समन्वय गरेर नियन्त्रण, पहिला अपराध हुनै नदिने। अब अपराध भइहाल्यो भने त अनुसन्धान गर्ने, त्यो चाहिँ प्रहरीले स्वतन्त्रतापूर्वक गर्ने हो, निष्पक्षतापूर्वक गर्ने हो भन्ने ड्राफ्टिङको चाहिँ मनसाय हो। होइन योभन्दा फरकले चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने भयो भने अघि मैले यहाँलाई निवेदन गरिसकेँ, सार्वभौम संसदको विषय भएको हुनाले संसदले यसमा छलफल गरेर उपयुक्त ऐन चाहिँ जारी गर्छ भन्ने गृह मन्त्रालयको सरकारको विश्वास। यो निजी क्षेत्रबाट सञ्चालित यो के भन्छ, यो पुनर्स्थापना केन्द्रहरू जे भनौँ न, सुधार केन्द्रहरू, यिनीहरू साँच्चीकै सुधार केन्द्र हुन् कि? अब एउटा घटना यहाँले अघि इङ्गित पनि गर्नुभयो होइन, अझ मान्छे मऱ्यो भन्ने। अब त्यो घटनाको पृष्ठभूमि के अरे हामीले यो बाहिर मिडियामा यहाँहरूले ल्याएको सुन्दाखेरि मान्छेहरूलाई त मनोवैज्ञानिक रूपमा उसलाई काउन्सिलिङ गरेर इमोसनल्ली सपोर्ट गरेर मान्छेलाई बाहिर निकाल्ने हो, दण्ड तर के अरे त्रास देखाएर त मान्छे सुध्रिँदैन पनि, यदि सुध्रिहाल्यो छोड्यो भने पनि त्यो अस्थायी हुन्छ। त्यसो हुँदा यसमा अब त्यो एउटा अपराधसँग सम्बन्धित कुरा त अपराध अनुसन्धानको कुरा भयो, मान्छे नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरेको विषय छ, छँदैछ। अर्को यहाँले उठाएको समग्र बाल यस्ता के अरे सुधार केन्द्रहरूको व्यवस्थापन, यसको अनुगमनमा हामीले छलफल चलाएका छौँ। यो यहाँको सुझावका लागि चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। यो हामीले राज्यले इन्टरभेन्सन गर्नुपर्ने र नियमन गर्नुपर्ने एउटा ठुलो क्षेत्र हो भन्ने कुरामा गृह मन्त्रालयले अहिले महसुस गरेको छ। हामीले आज बिहान मात्रै पनि छलफल गरेका थियौँ।